Hello everyone, good morning from Sindhuli district. अहिले म चाहिँ यहाँनिर बिपी हाइवेमा एकछिन आराम गरेर बसिरहेको छु। यो जुन देखिराख्नु भएको छ यो पल्लोपट्टिको चाहिँ पुष्पलाल हाइवे, यो यतापट्टिको यो खोला चाहिँ जुन यो खोला चाहिँ यो सुनकोशी, यतापट्टिको यो तामाकोशी र यो सुनकोशी र तामाकोशी अब यहाँबाट मिक्स भएर तल बग्दैछ होइन। आज अघि बिहान 2:40बाट काठमाडौँबाट हिँडेर धुलीखेल हुँदै अहिले कति बज्यो, लगभग 7-8 बज्यो होला, 6-7 7 बज्यो होला यहाँ आइपुगेको छ। सो आजको यो भ्लग भनेको चाहिँ मेरो काठमाडौँ टु झापा सिन्धुली हुँदै हो। आज 2082 को फुलपातीको दिन। Happy Dashain everyone and keep watching and keep supporting. आजको राइडर चाहिँ मेरो माइलो भाइ है। पानीले भिजाएको अवस्था, भर्खर भर्खर पानी रहेको छ। सो अब हामी अगाडि बढ्छौँ।
काठमाडौँदेखि सिन्धुली हुँदै झापाको यात्रा गर्न काठमाडौँको कोटेश्वरबाट अरनिको हाइवे हुँदै साङ्गा अनि साङ्गापछि काभ्रेपलाञ्चोक जिल्लाको धुलीखेल भन्ने ठाउँबाट बिपी हाइवे हुँदै सिन्धुलीतर्फ अघि बढ्नुपर्छ। बिपी हाइवेको प्राय भाग सिन्धुली जिल्लामा पर्ने भएकोले सुनकोशी नदीको किनारै किनार बिपी हाइवेको यात्रा गर्दा सिन्धुली जिल्लाको राम्रो भ्रमण गर्न सकिन्छ। यात्राको क्रममा सुनकोशी नदीको किनारमा रहेको हरियो धानबारी, उकाली ओह्राली गर्दै गर्ने घुमाउरो बाटो, ऐनै ऐना भएको सेती देवी माताको मन्दिर, सिन्धुली गढी, सेल्फी डाँडा जस्ता रोचक ठाउँहरू घुम्न सकिन्छ।
अहिले चाहिँ हामी खुरकोट भन्ने ठाउँमा चिया खानका लागि एकछिन रोकेका छौँ। This is the hotel, so beautiful है। यो चाहिँ आजको हाम्रो के भन्छ यसलाई, क्विन, यस्तो गति भएको छ क्विनको पनि होइन। खासमा काठमाडौँबाट हिँड्ने बेलामा चाहिँ तिनवटा बाइकमा 6 जना हिँडेको थियौँ, तर को को कता कता कहाँ कहाँ पुग्यो थाहा भएन होइन। अब एकछिन यहाँनिर चिया खाने, चिया खानेसँग साथीहरू आइपुग्यो भने आइपुग्यो, आइपुगेन भने फेरि अगाडि बढ्छौँ हामी। एकजना एउटा बुलेट चाहिँ अगाडि होला सायद, एउटा पल्सर चाहिँ पछाडि छ होला। खाली भएको राख्दा कि त्यो त अहिले त्यहीँ छ, त्यतै छ। अहिले चाहिँ यो भिमान भन्ने ठाउँमा आइपुग्यौँ। यहाँनिर चाहिँ एकछिन रेस्ट, भिमानको यो के हो इनार पानी भन्ने ठाउँ रहेछ। यहाँ चाहिँ यस्तो रेस्ट गरेर खाँदैछ होइन। हाम्रो राइडर गलेर रेस्ट गर्दै हुनुहुन्छ, साथीहरू चाहिँ पछाडि कमला पानीतिर रहेछ, वेट गर्दैछौँ। अब यस पछाडि कटरी हुँदै 176 किलोमिटर टाढा धरान पुगिन्छ। त्यसपछि धरानबाट इटरी हुँदै घर, लगभग अब 6-7 घन्टा 8 घन्टामा चाहिँ पुगिन्छ।
यो विमान भन्ने ठाउँबाट बिपी हाइवे सिधै जाने हो भने चाहिँ बर्दिवास पुगिन्छ, तर हामी यहाँबाट देब्रे विमान खोला पुल कटेर मदन भण्डारी भित्री तराई हाइवे हुँदै गाईघाट चतरा हुँदै हामी अघि बढ्नेछौँ।
खानासाना खाएर अब लाग्यो, अब डाइरेक्ट धरान, धरानबाट डाइरेक्ट घर।
चतराको सप्तकोशी पुल कटेर धरान, धरानबाट इटरी पुग्नुको सट्टा हामी सिधै सप्तकोशी पुल कटेर इटरीतर्फ लाग्यो र इटरीबाट एसियन हाइवे हुँदै झापा घर पुग्यो। आजको लागि यति नै। I hope you like your video. Video मन परे लाइक, सेयर अनि सपोर्ट गर्नको लागि सब्सक्राइब गरिदिनु होला। See you in next video.